2 मिनटभन्दा धेरै बोल्न
हुनुहुने सम्पूर्ण सबै विशेष अतिथि र विशेष हाम्रो पाहुनाज्यूहरू सबैजनालाई धेरै धेरै धन्यवाद र सेवा दिन चाहन्छु सबैजनालाई सेवा मनबाटै। र विशेष गरी चाहिँ हाम्रो यहाँ ट्र्याक तयारी हुँदैछ र विशेष गरी हाम्रो यो 5085 मुन्दुमी सांस्कृतिक कार्यक्रममा आइदिनु भएको छ र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो मेयर साहबज्यू पनि आइसक्नु भएको छ र हाम्रो एकदमै सबैले हँसाउने हाम्रो फुलेन्देको आमा भाइ विशेष आउनुभएको छ र एकदमै विशेष हाम्रो वरिष्ठ कलाकारहरू पनि आइसक्नु भएको छ र सबैको आज प्रस्तुति हामी सबैजना बसेर हेर्ने र झुम्ने र नाच्ने गाउनेछौँ। सबैजना कार्यक्रमको अन्तिमसम्म बसिदिनु होला भन्दै हाम्रो गीत सुनिदिनु होला है। तर यसो तपाईँ हामी नाच्नुपर्छ है। धन्यवाद।
धन्यवाद छ कार्यक्रम उद्घोषिकाज्यूलाई। यो यलदङ 5085को अवसरमा जुन सांस्कृतिक कार्यक्रम आयोजना भएको छ यहाँ, यो आयोजक टिमलाई हार्दिक धन्यवाद, बधाई तथा शुभकामना दिन चाहन्छु। र यो यलौं सम्वतको अवसरमा सबैजनालाई हार्दिक शुभकामना छ, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। अब थुप्रै गीतहरू हामीले सुनिराखेका छौँ। यहाँ वरिष्ठ गायक हाम्रो जितेन सर र त्यसै गरी हाम्रो चाहिँ पार्वती राई लगायतका सबैजना वरिष्ठ गायक गायिकाहरू हुनुहुन्छ। तपाईँहरू यहाँ सबैको नाम मैले लिइरहन आवश्यक ठानिन त भन्न चाहिनँ, तपाईँले चिनिहाल्नुहुन्छ, प्रस्तुति भइसकेका छ। र यहाँहरू सबैजना जो यो अस्ति भर्खरै हाम्रो नगरपालिकाको कार्यालयमा आउनु भएको थियो, हाम्रो दुई चारजना भाइ बहिनीहरू नै आउनुभयो होला, उमेरले चाहिँ अलि बोलौँ, बोलेको बोले गर्नुहुन्छ कि नबोल्नु? तपाईँ बोल्नुहुन्छ भने म चाहिँ धन्यवाद भनेर गइहाल्नु पऱ्यो कि भनेर हतार हतार छु है। हो यस्तो खालको छ क्या, फेरि म चाहिँ अलिक रफ टाइपको छु नि त, त्यसले गर्दा किराँती पऱ्यो यस्तै हुन्छ खस्रो। फेरि त्यो खस्रोले नै चिल्लाउँदो रहेछ क्या, आफै चिल्लो छ भने त त्यसले त अरूले चाहिँ आफूलाई चिल्लाउँदो रहेछ। म चाहिँ त्यो खस्रो खालको काठ चिल्लाउने त्यो खाक्सी जस्तो हो क्या, रन्दा जस्तो है, सेम त्यो भनौँ न। र उहाँहरू आउनुभयो, मलाई खासै यो अब थुप्रो बिजी भइन्छ होइन, या हुन्छ सबैसँग बोल्नै पऱ्यो, 1 मिनट 2 मिनटभन्दा धेरै बोल्न सकिँदैन। आउनुभयो, आएर यसो यो कार्यक्रम गर्ने खै के भन्नुभयो, ए हो रहेछ नि त, थुप्रै कार्यक्रम भइरहेको छ भन्ने किसिमले लाग्यो। भरे हेर्दा त यो कार्यक्रम रहेछ है। राम्रो व्यवस्थापन गर्नु पर्थ्यो होला, अलिक प्रचार प्रसारमा पनि अलिक धेरै ध्यान दिनु पर्थ्यो होला जस्तो पनि लाग्यो यतिखेर यसो सोच्दा चाहिँ। अघि भर्खर भन्नुभयो हामी काठमाडौँको मात्रै आइरहेको छौँ, यहाँ धरानीहरूले त खोइ हेर्नु पनि आउनु भएन के हो भन्नुभयो हाम्रो पार्वती राईज्यूले है। यति मात्रै त होइन, यहाँ त तपाईँको ए फेरि फुटिन्छ, चौरी नै फुट्छ, हाम्रो चौरी फुट्छ भने फेरि कस्तो होला उपस्थिति, त्यस्तो हुन्छ। तर प्रचार हुनु पऱ्यो क्या। अस्ति नै शून्यमा पारदङ साँझ गरेको फेरि मान्छे खचा यसरी हेरेको, अक्सिजन लिएर जानुपर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। अक्सिजनको कमी क्या, धेरै मान्छे भेला भएपछि फेरि फोन टुन्न लाग्दो रहेछ, फोन पनि जाम। भन्नुको मतलब अलिक राम्रो व्यवस्थापन गर्नु पर्थ्यो हामीले, केही छैन यो पनि नर्मल।
अझै राम्रो गर्न सकिन्थ्यो। हामी अझै बृहत कार्यक्रमहरू गर्नुपर्छ। यो खालको कुराहरू अलिक महत्त्वपूर्ण कुराहरू हुन्। यी कुराहरूलाई चाहिँ अलिकति त्यस्तै तरिकाले यहाँले ब्रिफिङ गरेर आउनुहोला पनि भन्छु म चाहिँ, होइन। र विभिन्न पालिकामा जाने रहेछ। अस्ति अघि भर्खर मैले त्यहाँ एकजना सरसँग बात मार्दै थिएँ, होइन। त्यहाँ जाँदाखेरि पनि त्यहाँ चाहिँ यस्तो हो भनेर अलिकति व्यापक प्रचारहरू, होइन, माइकिङ साइकिङ यताउता गऱ्यो भने ठुलो सहभागिता सहितको, होइन, यो यत्रो राम्रो प्रोग्राम छ, होइन। यलदङ तपाईँको चाहिँ नि सम्बतको उमा भइराखेको कार्यक्रम it's very important मैले देखेको छु। र यो जुन स्टेजको गेटअप छ मलाई यो मन पर्यो अत्यन्तै। कोक्रो है, उतापट्टि त्यो के चालो त भन्दैन, त्यस हाम्रोमा चाहिँ को भन्छ के अरे, एनिवेज उतापट्टि तुलसी झोल र माथि सानो कुण्डी हो कि माछा बोक्ने हो, होइन। एनिवेज माछा बोक्ने त्यसरी चाहिँ देखिन्छ है। यतापट्टि घुमहरू है, सबै कुराहरू यो सेटअप पनि राम्रो लाग्यो, अर्ग्यानिक टाइपको छ, छैन त? छ। उयो चाहिँ के हो कुनै त्यो है, जान्न मन लागेको क्या उदय पोखरी। र अघि भर्खर गीतहरू थुप्रै बजिराखेको थियो, कति चाहिँ अलिक यो ऊ भएर होला धेरै गुन्जेर होला बुझिएन, कति चाहिँ बुझियो। तयामा खियामाको गीत गाउनुभयो एकजना हाम्रो आदरणीय सरले, होइन। तान्नु उन्ने सिकाउने भन्नुको मतलब किराँती सभ्यता भनेको त्यति पुरानो हो, त्योभन्दा पहिला नाङ्गै थियो कि बा मान्छे, होइन, हुनु पनि सक्छ, के लजाइराख्नु, होइन। तयामा खियामा हाम्रो चाहिँ नि आदिम चेलीहरूले त्यो तान्नुहरू सुरु गर्नुभयो, त्यसपछि नै लुगाहरू पनि लगाइयो है। यावत कुराहरू रेसा कुपा रेसा कुले पनि भन्छ क्या, होइन। खेतीपाती गर्न सिकाएको भन्ने कुराहरू हामी सुन्थ्यौँ, बाजे बोजूहरूलाई पनि अलिअलि सुनाउनु भनिसकेपछि त्यति पुरानो सभ्यता है, त्यो एउटा गौरवमय गौरवशाली इतिहास बोकेको किराँतीहरू हामी गर्व गर्नुपर्छ। र त्यो गर्व गर्ने कार्यक्रम यो आज भइरहेको छ। र यसको म कहाँ आउँदा चाहिँ यो यस्तो कार्यक्रम हो भन्ने किसिमले आएन। हाम्रो उमा बहिनी यहीँ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, होइन, नत्र चौरीमा गर्नु पर्थ्यो ठुलो खतरा किसिमले, होइन। कस्तो किसिमले? खतरा किसिमले गर्नु पर्थ्यो। यत्रो सानो उसमा गरेको। अर्को चोटि पनि त्यसरी आउनु होला। हामी यस्तो गर्दैछौँ भनेर आउनु, खतरा चौरीभरि गर्नुपर्छ, नाच्नुपर्छ फुरुरु फुरु राति 2 बजीसम्म है। यहाँ कलाकार सरहरू म्यामहरू हुनुहुन्छ यहाँ थुप्रैजना है, सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो जितेन सरको गीत सुन्दै हुर्केको म त, अहिले हेर्दा उहाँ मभन्दा यङ देखिनुहुन्छ। के भएको हो त्यो चाहिँ? त्यो चाहिँ के भएको हो है? मालिनो काटिनी लैला अहिले पनि सम्झनामा कम्ता नाच्छन् त त्यो गीतमा। त्यही गीत बजाउँदै तपाईँको कत्रो कत्रो काम गरिसक्छ। नचाएको नचाके नचाएपछि गल्दैन पनि होइन, नाच्दै ढुङ्गा बोकेको छ बोकेको छ, कम्ता काम गर्छ। जे होस्, हाम्रो आदरणीय सर, मैले उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु है। कलाकार भनेको कहिले नमर्ने व्यक्ति व्यक्तित्व हो है। हामी मान्छे मरेर जान्छौँ तर हाम्रो सृजनाहरू सधैँभरि बाँचिरहन्छन्, गुन्जिरहन्छन् है। यहाँ भित्तामा जो जतिको नाम छ त्यो नाम छुट्यो पनि होला, कतिको यहाँ मन दुःख पनि भइरहेको होला होइन। केही छैन, हामी सबैजना जो जति कलाकार छौँ, म पनि कलाकारै हो, बजारमा चाहिँ नचलेको, खलाखलीमा चाहिँ खुब चल्छु फेरि, त्यस्तो हो होइन। हामी कलाकारहरूको तपाईँको चाहिँ एउटा यो हामी भने मैले फेरि सरी है, म चाहिँ होइन होला, कलाकारहरूको एउटा सङ्गठन, एउटा के अरे कार्य समिति सङ्घ छ, त्यहाँ देखियो किराँतराई सांस्कृतिक कलाकार सङ्घ भन्ने। त्यो कलाकार सङ्घमा आबद्ध भएर काम गर्नुहुने पूर्व पदाधिकारी तथा वर्तमान पदाधिकारी सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नाम राख्नुभएको छ।
है, आफ्नो सांस्कृतिक पहिचान राख्नुभएको छ। यो अर्थमा पनि यहाँलाई हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। हाम्रो अगाडि हाम्रो उमेशजी आजै देखेँ म तपाईँलाई, नत्र चाहिँ लोदेका आमालाई देख्दै आएको कि कम्ता राम्रो नाच्नुहुन्न त फेरि उहाँ किन त्यस्तो साह्रो नाचेको भन्छु है। अघि देख्दै थिएँ क्या त्यहाँ उहरू नि होइन, साँच्ची नै राम्रो नाच्नुहुन्छ तपाईँ, साँच्चै नै राम्रो कलाकार होइन। तर तपाईँलाई मैले उमेश राईलाई चाहिँ आजै भेटेको है, अत्यन्तै गर्व लाग्छ यहाँ जस्तो कलाकारहरू हुनुहुन्छ होइन। यो अत्यन्तै ठुलो कुरा हो। गीत मात्रै गाउनु ठुलो कुरो होइन, तर आफ्नो संस्कृतिले भरिएको सांस्कृतिक गीत गाउनु ठुलो कुरो हो। र त्यस्ता गीतहरू पनि यहाँनिर थुप्रै अघि प्रस्तुत भइसकेका छन्। हाम्रो चाहिँ नि हाम्रो जितेन सर लगायतका टिम, हाम्रो पार्वती म्याम पनि हुनुहुन्थ्यो होला, एउटा मट्टीको कसम सिरोको भन्ने सुपरहिट छ त्यो गीत पनि तपाईँको चाहिँ नि स्वरले नपुगी नपुगी मैले पनि खुब गाएँ है। यस्ता कुराहरू छन् र हामीले हाम्रो गीत सङ्गीतले पनि हाम्रो संस्कार र संस्कृतिलाई सधैँभरि जगेर्ना गर्ने किसिमको गीतहरू आइरहोस्। यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ त्यही अर्थमा त्यही उद्देश्यका साथ चाहिँ गठन भएको एउटा सांस्कृतिक सामाजिक संस्था हो भन्ने मैले बुझेको छु। र यस्ता कार्यक्रमहरू थुप्रै अरू पनि भइरहेको। जिल्ला कार्य समिति सुनसरी पनि रहेछ यहाँ होइन, यो सङ्घको केन्द्र होला यताहरू। र यहाँहरूले आगामी दिनहरूमा पनि कार्यक्रमहरू आयोजना गर्दै अगाडि बढ्नुहोला। र हामीलाई अलिक राम्रो तरिकाले तपाईँहरूले सुनाउनु भयो भने चाहिँ हामीले यसो गहनतम कुरा बुझ्छौँ कि, नत्र हाम्रोमा अब कन्सर्ट भइरहेको छ, कति हुन्छ हुन्छ कन्सर्ट दिनदिनै नै हुन्छ। अनि त्यस तरिकाले मैले चाहिँ एउटा सतही तरिकाले बुझेको थिएँ, तर यो चाहिँ त्यस्तो होइन रहेछ होइन। र त्यो तरिकाले हामी पनि गम्भीर रहनेछौँ र आगामी सालहरूमा अत्यन्तै भव्यताका साथ चौरीमा मनाउनुपर्छ, यो एउटा सानो यस्तो आँगनमा मनाउनु हुँदैन है। त्यो भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै मेरो शुभकामनाका केही शब्दहरू यहीँ राख्दछु। नमस्कार छ।
र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन वरिष्ठ गायक तथा सङ्गीतकार जितेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, त्यसै गरी किराँत राई यायुथा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यो मायाको चिन्ह लिइदिनु हुन। त्यसै गरी उहाँको अहिले उपस्थिति रहेपछि हामी फेरि पुनः उहाँलाई हस्तान्तरण गर्ने नै छौँ। अर्को नाम लिन चाहन्छु किराँत राई यायुथा धरान उपमहानगर कार्य समितिका अध्यक्ष लीला राईज्यूलाई मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन किराँत राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष शालिक सदस्य राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायुथा इटहरी उपमहानगर कार्य समिति इटहरीका अध्यक्ष राष्ट्र लोहोरुङ राईज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो उहाँहरूको अनुपस्थिति रहेको मैले महसुस गरेको छु र यसै गरी म नाम लिँदै जान्छु र पनि उहाँहरूको माया चिन्ह हामी बिस्तारै पनि प्रदान गर्ने नै छौँ। पछि पनि यहाँ रहनुहुने कोही प्रतिनिधि नै हुनुहुन्छ भने पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष रामकार राईज्यूलाई म मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन मेयर हर्क साम्पाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ उहाँलाई निहालिरहेको थिएँ, उहाँ स्टेजबाट बाहिर सक्नु भएको रहेछ। हजुर, हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका निवर्तमान सचिव सुरज मेवाहाङ राईज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म केन्द्रीय कमिटिका अध्यक्ष शालिक सदस्य राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट संरक्षक सदस्य एवं किराँत राई यायोखा ललितपुरका सचिव समाजसेवी दिनेश नाछिरिङ राईज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो प्रदान गरिदिनु हुन प्रमुख हर्कराज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई कदर पत्रद्वारा उहाँहरूलाई हामीले आफ्नो सम्मान व्यक्त गर्दै हामीलाई सहयोग गर्नुहुने व्यक्ति तथा सङ्घ संस्थालाई हामीले कदर पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ र यो कदर पत्र लिइदिनु हुन समाजसेवी रोजन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ समाजसेवी तथा मूर्तिकार रोजन राईज्यू, यो कदर पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीम बिराही राईज्यू, कवि तथा समाजसेवी भीम बिराही राईज्यूलाई पनि यो कदर पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन वरिष्ठ गायक तथा सङ्गीतकार जितेन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हजुर उहाँ कवि तथा समाजसेवी भीम बिराही राई हुनुहुन्छ र उहाँले हामीलाई सहयोग गर्नुभएको छ। कदर पत्रद्वारा हामी सम्मान गरिरहेका छौँ। त्यसै गरी अर्का हाम्रा सहयोगी हुनुहुन्छ सल्लाहकार किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति सुनसरीका हर्का राईज्यू, हर्सु राईज्यूलाई पनि यो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो कदर पत्र प्रदान गरिदिनु हुन मेयर साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनेश सर सुकाला।
यसै गरी अर्को कदर पत्र लिइदिनु हुन म समाजसेवी चन्द्रकला कोही राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कदर पत्र प्रदान गरिदिनु हुन
एकछिन ए
चन्द्रकला कोही राईज्यू।
नाना दिनेश सर।
हजुर समाजसेवी दिनेश नाछिरिङ राईज्यूलाई आफ्नो मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घको विशिष्ट संरक्षक सदस्यता यो प्रदान गरिदिनुहुनेछ र यसको लागि विशिष्ट संरक्षक सदस्य किराँत राई सांस्कृतिक कलाकार सङ्घको विशिष्ट संरक्षक सदस्य हुनुहुन्छ श्री प्रणेश राईज्यूलाई यो आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रमाणपत्र प्रदान गरिदिनु हुन हाम्रा अध्यक्ष शालिग सदस्य राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट संरक्षक सदस्यको यो प्रमाणपत्र लिइदिनु हुन श्री सेनमिहाङ राईज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु र यो प्रमाणपत्र पनि किराँत राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष शालिग सदस्य राईज्यूलाई यो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर र यहाँहरूले यो मायाको चिनो कदर पत्र प्रदान गरिदिनु भएकोमा वरिष्ठ गायक तथा सङ्गीतकार जितेन्द्र राईज्यू, त्यसै गरी हाम्रो अध्यक्ष शालिग सदस्यज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी यहाँहरू माझमा हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईज्यूलाई आफ्नो एउटा गायन राखिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र